केही पनि हुँदैन, केही हुँदैन। अगाडि राखेर कुरा गरौँ न, ल प्रधानमन्त्रीसँग बसेर अगाडि टेबलमा कुरा गरौँ न। सुशिला कार्कीले र जगदीश खरेलले त र ओम अर्यालले त मेरो जम देखेकै छ नि। पहिलाको प्रधानमन्त्री सुशिला कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल, जगदीश खरेलले त थुक निल्न नसकेको, मुख सुकाइदिएको त मैले। बसौँ न, डिस्कस गरौँ न, गरौँ न डिस्कस, छलफल गरौँ न। के हो, के गर्छ, के गर्छ, के छ? पुलिस तिनै हिरासत त्यही हो, गएकै हो, भएकै हो, हुन्छ। अर्को के हुन्छ? बन्दुकले नि 2 दिन शासन होला, 2 दिन शासन होला बन्दुकले, 4 दिन शासन चल्ला, विकास हुँदैन। जसरी यिनीहरू उदाए नि त्यसरी आज अस्ताउँदैछन्, जसरी उदाए त्यसरी नै विलय हुँदैछन्। आज सोसियल मिडिया एल्गोरिदम कब्जा गरेर मुख छाड्ने मान्छे राखेर भएभरका कन्टेन्ट क्रिएटर खडा गरेर पहिले याद गरेको छ सबैको घर याद गर्नु। ढोली विद्रोह भने नि यो सरकार आइकन रवि लामिछानेको मुद्दा फिर्तादेखि बाहेक यो त जनताले देखेको छ, सारा संसारले देखेको छ नि त, बुझ्दैछ नि त, क्वालिटीको मान्छेले त बुझ्दैछ नि त, बुझ्दैछ त बाबा, बुझ्न दिउ न।
भनेपछि त
म सच्चा नेपाली हुँ, म वैदिक सनातन हिन्दू धर्म मान्ने माता दुर्गाको भक्त हुँ। यो शिवजीको देश हो, माता दुर्गाको देश हो। नेपालको भूगोलभित्र नि, भूगोलको गर्भभित्र रहेको सनातनीहरूको अभियान लिएर यो धर्म र रक्षति रक्षता, धर्मको रक्षा गरौँ भनेर हिँडेको मान्छे हो। धर्मको र देशको रक्षा जसले गर्यो नि त्यसलाई पनि धर्म र देशले रक्षा गर्नुपर्छ। म नेपाल बोकेर हिँडेको मान्छे हुँ, म विदेशी दलालले चलाएको मान्छे होइन, म भारतको पनि मान्छे होइन, चाइनाको पनि मान्छे होइन, अमेरिकाको पनि मान्छे होइन, युरोपियन युनियनको पनि मान्छे होइन। म नेपाल र नेपालीहरूको मान्छे हुँ, सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हुँ। वैदिक सनातन हिन्दू अधिराज्यको पक्षमा आउनै पर्छ, राज संस्थाको पक्षमा आउनै पर्छ। यो जे हुँदैछ राम्रो हुँदैछ, ढिलो हुँदैछ राम्रो हुँदैछ र सधैँको लागि हुँदैछ। राज संस्था र हिन्दू अधिराज्य आउने बाटो खुल्दैछ। जेनजी मुभमेन्ट कसको कारणले चलेको थियो? भ्रष्टाचार विरुद्धको अभियान कसको कारणले भएको थियो? फाइल कसले ल्याएर देखाइदिएको थियो? अब यिनीहरूको पनि फाइल अलिक दिनमा देखाउन थाल्छु। यिनीहरूको आइसकेको छ मसँग, यिनीहरूसँग डराउनु पर्छ अनि यिनीहरूलाई डराएर म देश छोडेर हिँडौँ।
मन्त्रीज्यूको त्यो खुट्टा भाँच्ने अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी निहाल्नुभयो? प्रतिपक्षको रूपमा त तपाईँ खडा उभिनुहुन्छ, यहीँबाट सुरु गरौँ।
त्यति यो आज भिडियो देख्दाखेरि अचम्म लाग्यो। एउटा म कहाँ छु भन्ने नै थाहा नपाएको क्या थियो, कुन सुरमा बोलेको, कुन तालमा बोलेको होइन, सुर र तालको नाच हो नि त्यो त, यो त नाङ्गो नाच हो नि होइन। उसले के ठेकदार, उसले आफूलाई जस्तो सोचेको छ। एकछिन नि, सुनिल लम्सालले एउटा ठेकदार, बाटो बनाउने ठेकदारको कति मेहनत छ होला, काम ढिलो भयो होला, काम ढिलो हुनुका विभिन्न कारण छन् यहाँ। कसैले घर भत्काइदिँदैन, कसैले ठेक्का, हरेक कुरा छन् नि। अनि हिजो 137को तेल आज 250 पुग्यो, कसरी गर्छ उसले? अलकत्राको दाम बढेको होला, गिटीको दाम बढेको होला, बालुवाको दाम बढेको होला, के अनि खुट्टा भाँच्ने अरे? भोलि ठेकेदार जति भेला भएर नि हामी काम गर्दैनौँ भन्यो भने नि सुनिल लम्सालले के आफ्नो बुवालाई ल्याएर ठेक्का दिन्छन् अरे?
होइन, विकासका कामहरू अब ठेकदारहरूले रोके भन्ने चर्चा थियो।
सोध्नु न, सोध्नु न, सोध्नु न। ए त्यो तरिका होइन क्या, तरिका त्यो होइन, सिस्टम हुन्छ, पद्धति पहिल्याउनु पऱ्यो। नेपालको संविधान मानेर आएको हो भने सिस्टम र पद्धतिमा जानु पऱ्यो। जहाँ गयो स्ट्यान्ड देखाइदिने, कसैलाई खुट्टा भाँचिदिने भन्ने, कोही नेपालको जग्गा मिचेको छ भने ऊ सेना आएर पसिसक्यो, पसेको परेन। कोही कसैका सेनाले वनपालेले चाहिँ नि गरिबका चाहिँ नि ठेला भत्काउने, ऊ सामान राखेको ठाउँमा माथि गएर ढुङ्गा हान्ने गरिबका, देखियो होइन?
होइन, मन्त्रीज्यूको त्यो अभिव्यक्तिमा अहिले सामाजिक सञ्जालमा चर्चा बनेको छ र उहाँहरूले भन्नुभएको छ, सामाजिक सञ्जालका व्यक्तित्वहरूले ठिक कुरा गरे, यिनीहरू सबैले काम ढिला गरेका थिए, सुस्त गरेका थिए, अब यत्तिको मन्त्रीले नै दबाब दिइसके पछाडि त अब काम धमाधम हुन्छ, विकास बनिहाल्छ भन्ने छ।
देखियो होइन? त्यो तरिकाले हुँदैन, त्यो तरिकाले हुँदै हुँदैन। तपाईँलाई एउटा कुरो के बुझ्नुहुन्छ, यो त देश हो। घरमा त काम गर्ने मान्छेलाई चाहिँ नि रिस उठायो भने काम गरिदिँदैन। ऊ त ठेकदार हो यार, एक गिलास कन्ट्र्याक्टर हो। ल देशभरिका ठेकदारले भेला भएर नि हामी काम गर्दैनौँ भनेर भने के गर्ने, के गर्ने? यो जम्मै कुरा जति पनि भएको छ नि अहिले हेर्नुहोस्, तलदेखि माथिसम्म कोही पनि खुसी छैन। जुन मान्छेले आशाले भोट हालेको थियो नि निराशामा परिणत भयो नि, यति छिटो हुन्छ भन्ने थिएन होइन। यो त सत्ता के शासन गर्न आएको कि विकास गर्न आएको? शासन गर्न आएको, सत्ता कब्जा गर्न आएको र शासन गर्न आएको कि जनतालाई नाङ्गो बनाउन आएको? आजै मात्रै मैले सुनेको किर्तिपुरको जुन होल्डिङ सेन्टर छ नि सुकुम्बासीको, भाँडाकुँडा लिएर त्यो भात पकाउने ठेक्का दिएको मान्छे हिँड्यो अरे, चिउरा पैसा उठाएर चिउरा किनेर खाँदैछन् अरे।
होल्डिङ्स।
अब अलिक दिनमा ती मान्छे सडकमा आउँछन्।
त्यो ठेक्का दिएको मान्छे हिँड्यो भनिरहँदाखेरि त्यो कता कता हिजो खुट्टा भाँच्नेतिरको पो सम्बन्ध जान्छ कि के हुन्छ?
होइन, त्यो पनि हुन होइन, एकछिन यस्तो भएपछि त डराउँछ नि मान्छे, मान्छे डराउँछ, किनभने यो तरिकाले देश चल्दैन। तपाईँले देख्नु भएन हामी तिनजनाले देश बनाउँछौँ भनेर फोटो हालेको, राजसभामा त्यति मात्रै मान्छे हुन् त, 182जनाले जिते, तिनजनाको मात्रै फोटो हाल्दाखेरि नि रवि लामिछानेजीको हैसियत के, स्वर्णिम वाग्लेजीको हैसियत के, सदन।